राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला। जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक चाहिँ मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यो सुनिश्चितता चाहिँ छ भनेपछि राजा आउनु नै भयो भने चाहिँ तपाईँले जेल जाने पक्का हो?
त्यसलाई जेल उहाँले लैजानु भयो भने जेलै जान्छु म, लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु। र राजा रहनु बेठीको।
जनता आयो भने शक्ति जनतामा छ, सोभरेन्टी जनतामा छ, अहिले पनि संविधानमा लेखा छ। जनतालाई अधिकार छ कस्तो व्यवस्था गर्ने, बहुमत जनताले जे तय गर्छ त्यही हुन्छ। हामी जनताको साथमा जान्छ। सेना डाइरेक्ट लिँदैन। यहाँ नेपाली सेना त्यस्तो छैन कि आफू शासन गर्ने। मान्छे आवेगमा, नेपाली जनता आजको दिनमा आवेगमा छ, वितृष्णामा छन्, दुःखमा छन्। आफ्नो दुःखको कारण यो दलहरूलाई मानिरहेछ, दलको नेताहरूले मानिरहेछ।
अहिले हामीलाई सङ्घीयता वास्तवमा नै यही हालतमा लैजाने हो भने खर्चिलो, भड्किलो, घाँडो भइरहेको अवस्था छ। यसमा केही फेरबदल परिवर्तन त आवश्यकै छ, यो आम नागरिकहरूले भन्नुभएको छ। तर हामी जनताको प्रतिनिधि हुँदै गर्दा आम नागरिक बहुसङ्ख्यक जनताले जे चाहनुहुन्छ हामी त्यसैको पक्षमा नै उभिने हो।
नेपालमा अहिले राजा कोही पनि छैन। वीरेन्द्र शाहको परिवार हत्या भएपछि परम्परागत रूपमा राजा बन्ने कुनै व्यक्ति छैनन्। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई। म फेरि पनि भन्छु, मैले
तपाईँ राजालाई समर्थन गर्नुहुन्छ?
मैले त्यो भनिनँ। मैले के भन्न चाहन्छु भने यो भनौँ न व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र होइन।
त्यतिखेर तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ।
त्यति बेला मैले भन्न खोजेको हामीले त के भनेका छौँ, यो सङ्घीयतामा प्रदेश संरचनालाई चाहिँ फेरबदल पुनर्संरचनामा ढाल्नुपर्छ, यसलाई कम खर्चिलो बनाउन पर्छ होइन। अब यो सङ्घीयता दुई तहको मात्र बनाउने हो कि अथवा भनौँ प्रदेशको संरचनालाई कम खर्चिलो, कम भड्किलो, थोरै मात्र मन्त्रालय अथवा भनौँ सांसद सभामा नराख्ने हो कि होइन। हामीले त भनिरहेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो हाम्रो मुख्यमन्त्री बनाऊ प्रदेशमा पनि भनेर भनि नै रहेको।
यदि केही कारणले यो व्यवस्था गयो भने नेताको कारणले जाने हो, जनताको कारणले होइन। गयो भने तत्कालै चुनाव हुन्छ मलाई लाग्दैन। 84को चुनाव तयारी गरिरहेछ, तर 84मा चुनाव हुनेमा म विश्वास छैन।
अन्य को को सबै भनेको सबै समग्र राजनीतिक दलहरू सबै जान्छ।
सबैलाई भनेको छैन, मैले म जान्छु भने हो।
तपाईँले
राजा आए भने मैले संक्षिप्तमा एकजना राजा आए भने के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर भनेपछि म धेरै बेर बोलिनँ, बोल्नै पर्यो भनेर भने राजा आइहालेछन् भने, राजा आउँदैनन् भने मैले राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्, राजा अहिले त राजा छैनन्, अनि हामीलाई जेल हाल्ने होलान्, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले।
केही नगरिकन राष्ट्रघात काम नगरिकन त जेलमा हाल्दैनन् होला पक्कै पनि।
हाल्छन् केही हो, जो यो कु गरेर सत्तामा जाने हो, कु गरेर सत्तामा जानेहरूले विपक्षमा रहेकाहरू सबलाई मार्छन्। अब ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छन्।
अहिलेका गणतन्त्रवादी दलहरूले त्यस्ता केही आधारहरू छोडेका छन् जस कारण चाहिँ जेल जाने निश्चित छ?
छैन छैन, जसले सत्ता कब्जा गर्छ, कु गर्छ, त्यसलाई कुनै कानुन आधार इत्यादि चाहिँदैन। मार्नको निम्ति, जेल हाल्नको निम्ति कुनै आधार चाहिँदैन।
त्यसो अहिलेका सबै दलहरू निश्चल छन्, सफा छन्, स्वच्छ छन् है।
मैले त्यसको जिम्मा लिँदैन, मैले मेरो जिम्मा लिन्छु। मैले भ्रष्टाचार गरेको छैन, म सफा छु, सेतो छु,
अरूको चाहिँ जिम्मा लिनु,
जिम्मा लिन्न, मैले
आफ्ना पुराना सहकर्मीहरूको जिम्मा लिनु।
लिँदैन।
अन्तिम संविधान बन्छ, अब कसको नेतृत्वमा बन्छ, कसले हुन्छ, त्यो बेला तय गर्छ पाँचवटा कुरा। एउटा नेपाल आर्मी तय गर्छ कि कसको शासन हुनुपर्छ, कस्तो हुनुपर्छ। नेपालको सर्वोच्च अदालतले तय गर्छ र तिनवटा विदेशी शक्तिले त्यसलाई प्रमाणित गर्छ। एउटा दुईटा छिमेकी उत्तर र दक्षिण, र एउटा दूरको छिमेकी अमेरिका। त्यस कारण पाँचवटा भने पाँचवटा एक्टर त्यो बेला प्रभावकारी हुन्छ। भारतले भनेको थियो यहाँ तस्कर राज्य चलाउनलाई, भारतले भनेको थियो ललिता निवास काण्ड गर्नलाई, कि भारतले भनेको थियो त्यो के भन्छ वाइट बडी काम गर्नलाई।
मान्छे हो जसरी चाहिँ अहिले संसददेखि सडकसम्म चाहिँ नि राजा पूर्व राजाका कुराहरू उठिरहेका छन्, यसमा तपाईँको धारणा चाहिँ स्पष्ट के छ?
नेपालमा अहिले राजा कोही पनि छैन। वीरेन्द्र शाहको परिवार हत्या भएपछि परम्परागत रूपमा राजा बन्ने कुनै व्यक्ति छैनन्।
किनकि भाइ राजा बन्ने चलन छैन नेपालमा। तैपनि विभिन्न कारणले ज्ञानेन्द्र शाह राजा बन्नुभयो। नेपालका राजनीतिक पार्टीहरूले समर्थन गरे, म रहेको त्यस बेलाको पार्टीले पनि समर्थन गर्यो र उहाँ राजा बन्नुभयो। राजा संवैधानिक राजा बन्नुभयो। संवैधानिक राजालाई नेपाली जनताले, नेपालका राजनीतिक पार्टीले समर्थन गरेका थिए, विश्वव्यापी रूपमा समर्थन भएको थियो। तर उहाँ के सुर चल्यो उहाँको, कसको भनाइमा लाग्नुभयो, बहकिनुभयो र निरङ्कुश राज्य सञ्चालन गर्ने ठाउँमा निरङ्कुश राजा बनेर चाहिँ प्रकट हुनुभयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा साथ नदिने कोही थिएन। त्यसबेला झन्डै 3 करोड जनता सङ्गठित असङ्गठित सबै सेना, प्रहरी, दुवै किसिमको प्रहरी, निजामती र सारा संसार कसैले सबैले समर्थन गरेका थिए त्यो आन्दोलनलाई, जसले गर्दाखेरि उहाँ राजाबाट हट्न बाध्य हुनुभयो। अब अहिले देशको विकास भएको छैन, यो साँचो हो, उहाँले बोलेको ठिकै हो। र कुनै पनि प्रधानमन्त्रीहरू, त्यसपछि बनेका प्रधानमन्त्रीहरू कहिले पनि यो देशको विकासको सम्बन्धमा जवाफदेही हुने गरी काम अगाडि बढाउनु भएन। अहिले त राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो परम्परा सबै बिर्सेर कसरी प्रधानमन्त्री बन्ने भनेर जुनसुकै दलसित पनि सम्झौता गरेर राज्य सत्तामा चाहिँ पुग्ने ठाउँमा चाहिँ पुग्नु भएको छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यो व्यथिति भएको अवस्थामा उहाँ म फेरि चाहिँ आउँछु, मैले छोडेको राज्य हाम्रो पुर्खाले निर्माण गरेको हो र त्यसो भएर मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताको बिचमा जानुभयो। मैले उहाँलाई पहिले पनि उहाँलाई मैले एउटा सुझाव दिएको थिएँ, जस बेला तपाईँ निरङ्कुश राज्यबाट राजाबाट आफै हट्नु भएपछि पनि नेपालका राजनीतिक पार्टीहरूले अनुरोध गरेका थिए तपाईँलाई राजा मान्नको निम्ति। माओवादीले पनि राजा
मानेका।
मानेका थिएनन्, मान्ने योजना उनीहरूले पास गरेका थिए। त्यस्तो चाहिँ अवस्था थियो। त्यस भएर अब तपाईँ राजा बन्ने कि नबन्ने भन्ने सम्बन्धमा जनतालाई निर्णय गर्न दिनुहोस्, त्यसको निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्, पार्टी खोलेर त्यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गराउनुहोस्, जसरी हामीहरूले दर्ता गराउँछौँ, जसरी हामी हिँड्छौँ त्यस्तै गरेर जनतासित चाहिँ अङ्कमाल गर्दै कस्तो कस्तो ठाउँमा नेपाली जनता बसेका छन्, उठ्न चाहन्छन्, के गर्न चाहन्छन्, के भन्न चाहन्छन्, सबै त्यहाँ जानुहोस् र समर्थन लिनुहोस् र प्रधानमन्त्री बन्नुहोस् र साँच्चैकै काम गरेर देखाउनुहोस्। तपाईँको पुर्खाले निर्माण गरेको यो नेपाल राज्य हो, जसमा जनताले पनि साथ दिएका छन्। त्यो राज्य आज म प्रधानमन्त्री भएर यसरी निर्माण गरेँ, लौ देख भनेर चाहिँ सबै राजनीतिक पार्टीका नेताहरूलाई एउटा सूचना दिनुहोस् भनेर मैले पहिले पनि भनेको थिएँ। यसपटक पनि मैले सदनमा त्यही भने।
अहिले जुन किसिमको सक्रियता उहाँको देखिएको छ र जसरी चाहिँ सडकमा राजावादी पक्षधरहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ जनसभाहरू गरिरहेका छन्, यसले सशङ्कित बन्नुभयो तपाईँहरू पुराना दलहरू या त फेरि चाहिँ संसद प्रणालीलाई मान्ने त्यो हो
है खै अब यो पुराना दलहरू के के भएका छन्, म पुरानो दलमा पनि छैन, भर्खर निर्माण गरेको आफ्नो पार्टीमा छु।
होइन? तपाईँ स्थापित त पुरानै दलको मान्छे हो नि,
नयाँ नयाँ म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यो सुरक्षितता चाहिँ छ भनेपछि राजा आउनु नै भयो भने चाहिँ तपाईँ जेल जाने पक्का हो?
त्यो जेल उहाँले लैजानु भयो भने जेलै जान्छु, म लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु र राजा रहनु बेठीक हो। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई। म फेरि पनि भन्छु, मैले
तपाईँकै शब्द
राजावादीहरूले त्यो किसिमको चाहिँ नि राज संस्था चाहेको रहेनछ। अहिले यही राजनैतिक दलहरू अहिलेकै राजनैतिक प्रणालीमा स्पेस खोजेको रे, स्पेस खोजेको यसमै।
राजावादीहरूले चाहेर हुने र नहुने भनेर भन्ने विषय होइन। नेपाली जनताको निर्णय हुन्छ। अब नेपाली जनतालाई कोही राजावादी, कोही अर्कोवादी, अर्कोवादी, कतिवटा वादीमा चाहिँ लैजाने हो। त्यो वादी वादी भएर टुङ्गो लाग्दैन। अहिले नेपाल कहाँ छ भन्दा यही हाम्रो देशको संसदमा छ। यो संसद दुईटा सदन छ। यो दुईटा सदन भएको हाम्रो राष्ट्रिय संसद हो। यो राष्ट्रिय संसदमा हाम्रो देशको शक्ति पनि यहीँ छ, जति छ जनताको भावना पनि यहीँ छ। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि आजको नेपाली जनताको प्रतिनिधि संस्था भनेर बनेको यही संस्था हो, सङ्घीय संसद नै हो।
सङ्घीय संसद नै।
यो सङ्घीय संसद बाहिर शक्ति खोज्ने काम, यो नेपाललाई टुक्र्याउने, नेपाली जनताको अपमान गर्ने र झन् बढी नोक्सानतर्फ चाहिँ राष्ट्रलाई लैजाने काम मात्रै हो।
फेरि पनि तपाईँले भनेकै भाषा प्रयोग गर्न चाहे, तपाईँले भन्नुभएको थियो यदि होइन पूर्व राजा आउनुभयो भने चाहिँ कदम कदाचित हामी सबै जेल जानेछौँ भनेको, त्यसमा तपाईँले आफ्नो लागि त भन्नु नै भयो, अन्य को को सबै भनेको सबै समग्र राजनीतिक दलहरू सबै जान्छ।
तपाईँको भाषा प्रयोग गर्नुहोस् त, मेरो भाषा किन प्रयोग गर्नुहुन्छ? सबैलाई भनेको छैन मैले, म जान्छु भने हो।
तपाईँले
राजा आए भने मैले संक्षिप्तमा एकजना राजा आए भने के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर भनेपछि म धेरै बेर बोलिनँ, बोल्नै पर्यो भनेर भने राजा आइहालेछन् भने, राजा आउँदैनन् भने मैले राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्, राजा अहिले त राजा छैनन्, अनि हामीलाई जेल हाल्ने होलान्, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले।
केही नगरिकन राष्ट्रघात काम नगरिकन त जेलमा हाल्दैनन् होला पक्कै पनि।
हाल्छन् केही हो। जो यो कु गरेर सत्तामा जाने हो, कु गरेर सत्तामा जानेहरूले विपक्षमा रहेकाहरू सबलाई मार्छन्। अब ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छन्।
अहिलेका गणतन्त्रवादी दलहरूले त्यस्ता केही आधारहरू छोडेका छन् जस कारण चाहिँ जेल जाने निश्चित छ।
छैन छैन, जसले सत्ता कब्जा गर्छ, कु गर्छ, त्यसलाई कुनै कानुन आधार इत्यादि चाहिँदैन। मार्नको निम्ति, जेल हाल्नको निम्ति कुनै आधार चाहिँदैन।
त्यसो भए अहिलेका सबै दलहरू निश्चल छन्, सफा छन्, स्वच्छ छन् है।
मैले त्यसको जिम्मा लिँदैन, मैले मेरो जिम्मा लिन्छु। मैले भ्रष्टाचार गरेको छैन, म सफा छु, सेतो छु,
अरूको चाहिँ जिम्मा लिनुहुन्न,
जिम्मा लिन्न, मैले
आफ्ना पुराना सहकर्मीहरूको जिम्मा लिनुहुन्छ।
लिँदैन। हरेकले आफ्नो जिम्मा आफै लिनुपर्छ, मैले अर्काको जिम्मा चाहिँ किन लिने?
अहिलेका सहकर्मी, तपाईँका पुराना सहकर्मीहरूको नाम त अहिले अब गिरिबन्धुमा विभिन्न वाइट बढी न्यारो बढीमा आइरहेका छन्, भुटानी शरणार्थीका कुराहरू आइरहेका छन्। यसमा चाहिँ तपाईँको धारणा के छ?
सरकारले यो सबै छानबिन गरेकै होला र दोषी पत्ता लगाएपछि तिनीहरूमाथि कारबाही गरेकै होला, फेरि पनि गर्ला। उसको आफ्नो प्रक्रिया हो। यदि त्यहाँ ती सबै ठाउँमा भ्रष्टाचार भएको छ भने ती भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुनुपर्छ। सरकारले जे गरेको छ भनेर भन्ने छ, सरकारले केही पनि गरेको छैन, त्यस भएर भन्नुपर्ने आवश्यकता।
राजावादीहरूको सक्रियतालाई कसरी हेर्नु भएको छ?
यसमा जनताको वितृष्णा, राजाप्रति मोह छ कि छैन मलाई थाहा छैन, तर यिनीहरूप्रति वितृष्णा छ, दलहरूप्रतिको वितृष्णा, दलहरूको कुशासनको परिणाम हो जनता फ्रस्ट्रेटेड छ। त के हुन्छ, वितृष्णामा मान्छे जे पनि निर्णय लिन्छ। मान्छे आवेगमा, नेपाली जनता आजको दिनमा आवेगमा छ, वितृष्णामा छन्, दुःखमा छन्। आफ्नो दुःखको कारण यो दलहरूलाई मानिरहेको छ, दलको नेताहरूले मानिरहेको छ। यिनीहरूको जुन विगत 30 वर्षदेखि कुशासनले सृजित जुन नेपाल समाज छन्, त्यसले नेपाली आम नेपाली जनतालाई दुखी बनाइदिएछ। नेपालीलाई एउटा विदेशी हात बोकेर, एउटा हातमा पासपोर्ट बोकेर विदेश पलायन गर्न बाध्य बनाइदिएछ। यो बाध्यता, कोही रहरले विदेश जाँदैन, को आफ्नो घर परिवार छोडेर, आफ्नो जन्मभूमि छोडेर, आफ्नो मातृभूमि छोडेर विदेश जान्छ। तर यहाँ के भने यो नेताहरूले नेपाली युवाहरूलाई बस्नै दिएन, विद्यार्थीहरूलाई बस्नै दिएन, श्रमिकहरूलाई बस्नै दिएन। यिनीहरू जबरजस्ती पासपोर्ट थमाएर चाहिँ गइहाल गइहाल, तिम्रो रेमिटान्सलाई हामी लुट गर्छौँ।
भनेपछि यो तपाईँहरूको रवैयाले त यो व्यवस्था नै धरापमा परिसक्यो नि, के भन्नुहुन्छ?
मेरो रवैयाले होइन, यो दलको रवैयामा हो। मैले त आजसम्म होइन सांसद सार्वजनिक पद हो, लाभको पद होइन।
तपाईँ पनि यही व्यवस्थाको तपाईँ सांसद हुनुहुन्छ होइन?
म कहिले पनि लाभको पदमा बसेको छुइनँ। तपाईँलाई अलिकति परिभाषा मैले नै सिकाउनु पर्यो भने त्यस्तो लाग्दैन, तपाईँहरू आफै पत्रकार हो। सार्वजनिक पद छ र सार्वजनिक मैले आफ्नो वक्तव्य दिइराखेको छु देश हितमा, जनताको हितमा। हामी कुनै कार्यकारी होइन, लाभको पद होइन। सार्वजनिक पद, सांसदलाई सार्वजनिक पद भन्छ, लाभको पद भन्दैन। लाभको पद भनेको प्रधानमन्त्रीजीको छ, लाभको पद भनेको मन्त्रीजीहरूको छ जसको एक्जिक्युटिभ सिग्नेचर चल्छ। लाभको पद भनेको सचिवहरूको हुन्छ। र त्यस कारणले लाभ र सार्वजनिक पद दुईटै कुरा हो। सार्वजनिक के हो, मेरो सार्वजनिक लाइफमा तपाईँले लेन्स लगाएर हेर्न सक्नुहुन्छ, म के खान्छु, कहाँ जान्छु, के बोल्छु, के हेर्छु, के पढ्छु, त्यो हेर्नुपर्छ। मेरो सङ्गत कस्तोसँग छ, माफियासँग छ कि तस्करसँग छ कि दलालसँग छ कि, त्यो हेर्न सक्नुहुन्छ। या कि केही राति गएर जहाँ रक्सी खाएर पल्टिया छु कि कहीँ जुवा तासमा लागेको छु कि, यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यो मेरो सार्वजनिक पद हो। हरेक 3 करोड नेपाली जनतालाई प्रश्न गर्ने अधिकार मेरो माथि छ, किनकि म नेपालको सांसद हो। निर्वाचन प्रक्रिया एउटै निर्वाचन क्षेत्रबाट लड्ने हो, तर म सांसद नेपालको हो, नेपाली जनताको हित नै मेरो हित हो, नेपालको हित नै मेरो हित हो, त्यो हुनुपर्छ। तर त्यो आजको दिनमा भएको छैन दलहरूको कारणले।
मानेजी, यो व्यवस्था फ्याल्नलाई त इन्डियाले पनि राजावादीहरूलाई सघाइरहेका छन् भन्ने कुराहरू आउँछ, के हो यो वास्तवमा?
यस्तो कुरा त तपाईँ भारतको प्रवक्तासँग सोधे हुन्छ नि, यो एउटा कुरा। अब भारतले के गर्न खोजेको छ, म नेपालको सांसद, नेपालको बारेमा कुरा होस् म भन्छु, अरू देशको बारेमा मलाई के थाहा छ। तर अनि भारतले भनेको थियो यहाँ तस्कर राज्य चलाउनलाई, भारतले भनेको थियो ललिता निवास काण्ड गर्नलाई, कि भारतले भनेको थियो त्यो के भन्छ वाइट बडी काण्ड गर्नलाई, एनसेलको ट्याक्स छली काण्ड गर्नलाई, अथवा जुन आयल निगमको जग्गा काण्डदेखि लिएर यो जुन जति काण्डहरू छ कि विदेशीले भनेर भएको कि नेपाली जनताको कुशासनले त्यसको आफ्नै अनि एउटा भनौँ न बिमार मानसिकता, स्वस्थ मानसिकले भ्रष्टाचार गर्दैन, बिमार मानसिकता, डरपोक मानसिकता, कायर मानसिकताले भ्रष्टाचार गरेर आफ्नो सत्ता शासन टिकाउन चाहन्छ। किनकि त्यसै कारणले जनताहरू आजको दिनमा जानै सक्दैन। म भन्छु नि, पुरानो नेताहरू बिना सुरक्षाकर्मीको जाओस् न, हामी त बिना सुरक्षाकर्मीको अगाडि तपाईँको अगाडि त उभिया छु। तपाईँ भन्नुहोस्, नेपालको 77 जिल्लाको जुनसुकै कुनामा हिमाल पहाड तराईमा जान म एक्लै जान्छु। मलाई जनतालाई आजसम्म न देशप्रति घात गरेको छु न जनताप्रति घात गरेको छु र बाँचुन्जेल गर्दैन। किनभने नेपालको माटो र झन्डा लिएर, राष्ट्रिय झन्डा, फेरि पार्टीको झन्डा होइन, कसम खाएको छु बाँचुन्जेल देश र जनताको हितमा हुन्छु। देश र जनताको हित नै मेरो हित हो र देश र जनताको विकास नै हाम्रो विकास हो। तर जुन तरिकाले राजनीतिक घेराबन्दीले या यसलाई भन्छ कार्टेलिङ, यो पोलिटिकल कार्टेलिङ हो। जस्तै ठेक्कापट्टामा मात्र कार्टेलिङ हुँदैन, यो सरकार पनि त कार्टेलिङ हो नि। दुनियाँमा कहीँ सुन्नुभएको छ फर्स्ट पार्टी सेकेन्ड पार्टी कहीँ सरकारमा पार्लियामेन्ट्री सिस्टममा हुन्छ? त्यो देश लुट्नको लागि हो नि, थोरै जनताको सुशासनको लागि हो कि हामी दुईवटा मिलौँ, दुईवटामा भ्रष्टाचारमा जेल नजाउँ। त्यस कारणले यो कार्टेलिङ व्यवस्थाको म पक्षपाती होइन, म लोकतन्त्रको पक्षपाती हो। लोकतन्त्रमा फर्स्ट पार्टी सेकेन्ड पार्टी कहिले पनि सुन्नुहुन्छ अमेरिकामा रिपब्लिक र डेमोक्रेटले मिलेर राष्ट्रपति चुनाव लड्छ? कहिले पनि सुन्नुभएको छ इन्डियामा काङ्ग्रेस र बीजेपी सँगै सरकार बनाएको? यो त यिनीहरू त सिद्धान्तहीन, विचारहीन, आचरणहीन भएको कारणले जसको विचार शून्य हुन्छ, जो आचरण कुरूप हुन्छ, त्योसँग तपाईँ के आशा राख्नुहुन्छ?
यो मानिलियो तपाईँले भन्नुभयो बाहिरी शक्ति छ कि छैन त्यो मलाई जानकारी छैन, त्यही गरेर सोध्नुपर्छ। तर तपाईँहरूले यहाँ अनुभव गरिरहेको यो संसद प्रणाली चाहिँ अब ठेक्न नसक्ने अवस्थामा पुगेको हो कि के हो, कि तपाईँहरूले गर्दा नै आजको देश चाहिँ यो अवस्थामा पुगेको हो कि आम नागरिक फ्रस्ट्रेट भइसक्यो, अब राजा ल्याउनुपर्छ भनिरहेछन्, के कारणले भएको? बाहिर शक्ति त होला नहोला आफ्नो ठाउँमा छ, तर यो भित्रकै शक्तिहरूले गर्दाखेरि चाहिँ अहिलेको यो अवस्था सृजना भयो।
तपाईँको त्यो कुरा कस्तो भने दिनभर करायो दक्षिणा, मैले के भनेको छु, कुशासनको कारण भएको छ अनि मान्छेको मेरिटोक्रेसी समाप्त गरेको छ। दलको आवरणमा भएपछि जस्ता सुकै अपराध गर्नु तपाईँलाई छुट छ। एउटा सरकारी अनि कार्यालय खडा गरिएको छ महाधिवक्ताको नाउँमा, त्यसले सरकारमा जो हुन्छ त्यो सरकारको झोलो त्यहाँ महाधिवक्ता हुन्छ, त्यसले भनिदिन्छ यसमा मुद्दा चल्दैन भनिराखेको छ। देख्नुभएको छैन कति केसमा, लीला अधिकारीको केसमा, अरू केसमा। अनि तपाईँलाई बताउनु छ, यही सहकारीमा दुई थरीको व्यवहार भएन, रविसँग एक थरीको व्यवहार, अरू सहकारी एमालेको सहकारीवालासँग अर्को व्यवहार। त्यस कारणले यो कुशासन जुन भएछ, आम जनताको लागि न्याय र जीवन जीविका साह्रै गाह्रो। न्याय पनि यहाँ अब पुरै न्यायपालिका कार्यकर्ताको भर्ती केन्द्र हो। त्यो मेरिटोक्रेसी के त्यो लोकसभा पास गरेर न्यायाधीशहरू बनेको छ कि अनि दलको खल्तीबाट निस्किएको छ, दलको संस्था लिएर बनाएको छ, दलको खल्तीबाट अख्तियार बन्छ, निर्वाचन आयोग बन्छ, लोकसभा बन्छ, मानवाधिकार आयोग बन्छ, त्यसले देशको लागि काम गर्छ? त्यो त दलको लागि काम गर्छ।
त्यसो भए यो व्यवस्थाले थेग्दैन अब तपाईँले भन्ने अनुसार कि के हो?
व्यवस्था खराब होइन, तपाईँले कस्तो, तपाईँ के भन्नुहुन्छ, कसको प्रवक्ता भएर आउनुभएछ? व्यवस्था खराब होइन, व्यक्ति खराब हो। यो व्यक्तिहरूले थेक्दैन त्यो भन्नु न।
प्रवृत्तिले थेगेन।
प्रवृत्ति नै पात्रले, पात्र र प्रवृत्ति दुइटै
तपाईँ व्यवस्था भन्नुहुन्छ, यो व्यवस्थामाथि धावा बोल्नको लागि तयार छन्। आम चिया पसलहरूमा यो कुरो हुन थालेछ, अब यो गणतन्त्रले भएन भनेर भन्छन्। तपाईँ त यो पार्लियामेन्टमा बस्ने मान्छे, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँ विगत दशकौँदेखि तपाईँ राजनीति गरेर आइराख्नु भएको छ होइन?
होइन।
यो मान्छेलाई यो किसिमको फ्रस्ट्रेसन किन भइरहेको छ?
एउटा कुरा के भने मैले तपाईँ होइन, मैले यत्रो भनिसकेँ नि कि पात्र प्रवृत्तिले कुशासन भयो, देशको अरबौँ खरबौँ रुपियाँ बाहिर गयो, यो देशको पुँजी पनि पलायन भएछ नेताहरूको संलग्नतामा, केही बिचौलिया दलाल तस्करको संलग्नतामा, र बुद्धि पनि पलायन भएछ, युवा पनि पलायन भएछ, श्रम पनि पलायन भएछ। जे देशमा पुँजी हुँदैन, अनि चाहे त्यो पुँजी मानव पुँजी होस्, चाहे यता माने फाइनेन्सियल पुँजी होस्, दुइटै अनि भएन भने देश कसरी विकास हुन्छ? दोस्रो कुरा, आम जनताको बाँच्न यो देशमा गाह्रो भयो। दलको कार्यकर्तालाई बाँच्ने, जहाँ गए दलको एउटा कार्यकर्ता लिनुहोस्, युनिभर्सिटीमा पनि सिसा फोड्नुहोस् छुट्छ, मान्छेलाई पनि मार्नु छुट्छ, पुलिस कुट्नु छुट्छ, त्यसलाई 14 दिनमा मुद्दा बुझाउँछ, त्यही तपाईँले थुन्न 24 दिनसम्म पुलिसले राख्छ। यो जुन एउटा यो क्लेप्टोक्रेसी भन्छ यसलाई, यो क्लेप्टोक्रेसी नेपालमा चलिरहेछ, डेमोक्रेसी होइन।
अब चाहिँ 275 जनालाई स्वाइप अवे गरेर चाहिँ अर्को कोही नयाँ पात्रहरू खोज्नु पर्यो। कसरी
नयाँ पात्र होइन। एउटा कुरा के भने यो दुर्घटनामा जान्छ, दुर्घटना हुने बित्तिकै त्यो थोरै नयाँ मान्छे हुन्छ। मानौँ न कुनै ट्रक चलिरहेको छ, ड्राइभर दुर्घटनामा पर्यो, त्यो थोरै अर्को ड्राइभर आएर त्यो ट्रक चलाइदिन्छ, ट्रक चलाइरहेको
परिवर्तनको केही न केही त प्रक्रिया होला नि, कसरी गर्ने त्यो भनिदिनुहोस् न।
होइन। यदि जनता आयो भने शक्ति जनतामा छ, सोभरेन्टी जनतामा छ, अहिले पनि संविधानमा लेखा छ, जनतालाई अधिकार छ कस्तो व्यवस्था गर्ने, बहुमत जनताले जे तय गर्छ त्यही हुन्छ। हामी जनताको साथमा जान्छौँ।
मध्यावधिमा जान्छ देश,
कसले चुनाव गराउँछ?
त्यही त हामीले सोध्छौँ।
त्यही त तपाईँसँग म सोध्दैछु नि, मध्यावधिमा तपाईँले भन्नुभयो, मैले त भनेको थिएँ नि मध्यावधिमा जान्छ।
अब पात्र चेन्ज गर्नु पर्यो, प्रवृत्ति चेन्ज गर्नु पर्यो,
पात्र प्रवृत्ति चेन्ज भएको लागि त केही दिन त यसलाई सेनिटाइज गर्नलाई, यो व्यवस्थालाई सेनिटाइज गर्नलाई, यो त पुरै अनि इन्फेक्टेड भइसकेको छ। जसरी तपाईँ हस्पिटलमा जानुहुन्छ त त्यसले स्प्रिटले अथवा सेनिटाइज गर्छ नि सेनिटाइजरले, त्यस्तै यो व्यवस्था सेनिटाइज गर्नलाई केही वर्ष इन्ट्रिम शासन भएर मात्रै इन्ट्रिम पार्लियामेन्टको त्यसपछि चुनावको परिकल्पना गर्न सकिन्छ। तत्कालै यदि केही कारणले यो व्यवस्था गयो भने नेताको कारणले जाने हो, जनताको कारणले होइन। गयो भने तत्कालै चुनाव हुन्छ मलाई लाग्दैन। यो 84को चुनाव तयारी गरिरहेछ, तर 84मा चुनाव हुनेमा म विश्वास छैन।
दुर्घटनामा जान्छ जस्तो लागेको छ तपाईँलाई पनि है? त्यसो भए
दुर्घटनातिर त गइरहेछ नि।
अन्तरिम संविधानले काम चलाउनु पर्छ।
अन्तिम संविधान बन्छ, अब कसको नेतृत्वमा बन्छ, कसले हुन्छ त्यो बेला तय गर्छ पाँचवटा कुरा। एउटा नेपाल आर्मी तय गर्छ कि कसको शासन हुनुपर्छ, कस्तो हुनुपर्छ, नेपालको सर्वोच्च अदालतले तय गर्छ, र तिनवटा विदेशी शक्तिले त्यसलाई प्रमाणित गर्छ। एउटा दुईटा छिमेकी उत्तर र दक्षिण, र एउटा दूरको छिमेकी अमेरिका।
अमेरिका
त्यस कारण पाँचवटा भने पाँचवटा एक्टर त्यो बेला प्रभावकारी हुन्छ।
भनेको त्यस्तो ताल पऱ्यो भने चाहिँ नेपाली सेनाले यो देशलाई शासन हातमा लिन्छ,
डाइरेक्ट होइन, तर सेनाको इन्डोर्समेन्टमा जो व्यक्ति शासन गर्छ त्यही हो, सेना डाइरेक्ट लिँदैन। यहाँ नेपाली सेना त्यस्तो छैन कि आफू शासन गर्ने।
पाकिस्तान जस्तो बन्दैन।
पाकिस्तान कहिले पनि भन्दैन, पाकिस्तानको डेमोग्राफी, पाकिस्तानको नेचर फरक छ, नेपालको नेचर त्यसमा मेल खाँदैन। पाकिस्तान र बङ्गलादेशसँग तुलना गर्न मिल्दैन।
बरु तपाईँको कुरा गरौँ न एउटा मात्रै। तपाईँ चाहिँ घरि एकीकृत समाजवादीसँग माया प्रेम गर्न जानुहुन्छ, घरि केपी शर्मा ओलीले फकाउनुहुन्छ र त्यतैतिर लोभिनुहुन्छ, अनि दुवैतिर दुई एकसाथ दुई नाउँमा खुट्टा राख्दा तपाईँ चाहिँ कुन हालतमा पुग्नुभयो भने न यता भएँ न उता भएको अवस्थामा, किन दुईतिर तपाईँ?
अब तपाईँले नै भनिसक्नु, न यता भएँ न उता भएँ, मेरो निम्ति दुइटै पार्टी बराबर छन्। किनभने एमालेमा मैले निर्माण गरेका कार्यकर्ताहरू अहिले नेता भएका छन् र तिनी त्यहाँ धेरै छन्। समाजवादीमा मैले निर्माण गरेकै नेताहरू कार्यकर्ताहरू अहिले पनि छन्, मुख्य रूपमा ती उनीहरू नै परिचालित छन्। त्यहाँ एमाले भन्दा थोरै छन्, तर त्यहाँ पनि तिनै छन्। त्यस भएर उहाँहरू आउनुहुन्छ, हामीतिर जाउँ भन्नुहुन्छ, मैले किन चाहिँ इन्कार गर्ने। तर म सबै अवस्थामा एमाले निर्माण गर्दाखेरि मैले सबभन्दा धेरै ठुलो भूमिका निर्वाह गरेको हुनाले मलाई माया लाग्छ।
त्यहाँ धेरै कार्यकर्ताहरू जो मसित भेट भयो भने माथिल्लो तहमा पुगिसकेकाहरूले त भन्दैनन्, तर तल्लो तहमा रहेका र जो मतदाताको तहमा चाहिँ भएका जनमत छ नेकपा एमालेको, त्यहाँ अहिले पनि त्यहाँ रहेका नेताहरू एक एकजना नेताहरूको पक्षमा कति जनता छन् त्यो उनीहरूको र मेरो चाहिँ मूल्याङ्कन गर्दाखेरि मलाई ती सबैको एउटा उठाए धेरै मैले मत पाउँछु। त्यस्तो अवस्था अहिले पनि छ जसले मलाई चाहन्छन्। त्यस भएर सबभन्दा धेरै जनता मलाई चाहन्छन् यो दुईटा कम्युनिस्ट पार्टीमध्ये विचार गर्दाखेरि, त्यस भएर म त्यहाँ जान चाहन्छु भनेर मैले भने। त्यो पनि अन्त्य भयो, किनभने कमरेड केपीसित भेट गरेर हामी तपाईँको पार्टीमा आउन चाहन्छौँ भनेर भन्दा उहाँले भन्नुभयो हाम्रो पार्टीमा एकीकृत भन्न पाइँदैन, एकता पनि भन्न पाइँदैन, हाम्रो पार्टीमा चाहिँ आउने हो भने के भन्नुपर्छ त भनेको समाहित हुनुपर्छ भन्नुभयो। ल त्यो समाहित हुन हामी तयार छौँ, जे भन्नुहुन्छ प्रवेश गर भनेर चाहिँ भन्नुहुन्छ, टिका लगाएर प्रवेश गराउनुहुन्छ, त्यो पनि मलाई मन्जुर छ। किनकि त्यो अन्यथा नेपाली जनताले लिँदै लिँदैनन्, सबै खुसी हुन्छन् त्यसो भन्दाखेरि पनि त्यो पार्टीमा गएँ भने भन्ने मलाई लागेको हुनाले मैले सबै स्वीकार गर्छु। उहाँले धेरै भन्नुभयो यहाँ आएर नेताको विरोध गर्न पाइने छैन भन्न, गर्ने छैन, तपाईँलाई नै मद्दत गर्नेछु, होइन यो अन्तर्पार्टी सङ्घर्ष भनेर भन्ने पनि गर्न पाइने छैन भनेर अन्तर्पार्टी सङ्घर्ष चलाउने छैन, विरोध पार्टीको विरोध गर्ने छैन, पार्टीलाई बोकेर हिँड्नेछु, विरोध गर्ने छैन।
सबै बाचा कसम खाइसक्नु।
उहाँले भन्नुभयो मैले जे बोल्छु त्यही हो समाजवाद भनेर भन्नुभयो। ल हाम्रो नेताले बोलेको जे बोल्नुहुन्छ त्यही हो समाजवाद भनौँला मैले, तर मैले भन्ने समाजवाद मैले छुट्टै बताउँला भनेर पनि म भनेर चाहिँ आएको थिएँ। तर उहाँहरूले त्यस्तो निर्णय गर्न सक्नु भएन, लैजान सक्नु भएन। अब नलैजाने उहाँहरूको अधिकार छ, मेरो अधिकार छैन, किनकि म त राजीनामा गरेर बाहिर चाहिँ आएको हुँ। लामो समयसम्म उहाँहरूले राजीनामा स्वीकृत गर्नुभएको थिएन। अब पछि म जब आउँछु भनेर भन्ने भएपछि छिटो छिटो चाहिँ गरेर उहाँहरूले सही राजीनामा निर्णय गर्नुभयो कि भनेर भन्ने पछिबाट।
मानिलिनु जस्तो कि तपाईँले भनिहाल्नुभयो नेकपा एमाले स्थापित गर्नमा तपाईँको ठुलो भूमिका छ र तपाईँले एकदम स्पष्ट आफ्नो तर्क पनि राख्नुहुन्छ। त्यो अर्थमा नेपालका कम्युनिस्टहरूले चाहिँ वास्तवमा जुन डेलिभरी दिन आएका थिए त्यो डेलिभरी दिएका छन्?
छैनन्। वास्तवमा कम्युनिस्ट पार्टी सिद्धान्तमा निर्माण हुन्छ, त्यो सिद्धान्तमा निर्माण गरेकै छैनन्। र कम्युनिस्ट पार्टी निर्माण गरेपछि पहिलो काम समाजवाद निर्माणको निम्ति काम थाल्ने हुन्छ, त्यो थालेकै छैनन्। र अन्तर्पार्टी सङ्घर्ष नै कम्युनिस्ट पार्टी जिउँदो राख्ने आधार हो। त्यो अन्तर्पार्टी सङ्घर्ष उहाँहरूले चलाउनु नै हुन्न, चलायो भनेर भन्दा जसले अन्तर्पार्टी सङ्घर्ष गर्न चाहन्छ त्यसलाई पार्टीबाट घोकरी ठ्याक लगाइदिनुहुन्छ। त्यस भएर अहिले भएका नेताहरूमा त्यो कम्युनिस्टको आदर्श, मार्क्सवादी दर्शनको मार्गदर्शन र लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि उहाँहरूले अवलम्बन गर्नुभएको छैन।
त्यसो भए अहिले जुन पछिल्लो समय आवाज उठिरहेका छन् नेकपा एमाले अध्यक्ष या त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलिक डिक्टेटरसिपतिर जान खोजेको हो कि भन्ने जुन हल्ला छ त्यो वास्तविक हो?
अब डिक्टेटर त पार्टीमा डिक्टेटर हुन खोजे होला, अब त्यो म त्यो पार्टीमा नभएको हुनाले मलाई मतलब छैन। डिक्टेटर त्यतैतिर हुनुहोस्। यो नेपालमा सिङ्गो नेपालको डिक्टेटर हुनुको निम्ति त त्यो क्षमता उहाँसित छैन, त्यो डिक्टेटर बन्ने सम्भावना छैन। होइन, बोलाए त म जान्छु नि, जान्छु भने कुरा गर्न जान्छु। अब जाँदाखेरि सबै भन्छु, तपाईँले बोलेको जे बोल्छु त्यही हो समाजवाद भनेर भन्ने गलत हो, तपाईँले जनतालाई नझुक्क्याउनुहोस् भन्छु। किन नजाने त्यहाँ जाने? त्यहाँको पार्टीले, पार्टीको बहुमत भने केन्द्रीय कमिटीको बहुमतले निर्णय गरेर बामदेवलाई ल्याउने, सम्मानजनक अवस्थामा ल्याउने र जिम्मेवारी पनि दिने भनेर निर्णय गर्यो भने म त्यहाँ जान्छु। म अरू ठाउँमा नगएको अवस्थामा, अरू ठाउँमा चाहिँ गइनँ या आफ्नै पार्टी सञ्चालन गरेँ भने पनि विचार गर्न सक्छु। म नेपालका कम्युनिस्ट पार्टीहरूलाई सबैलाई एकताबद्ध गर्नुपर्छ भनेर भन्ने पक्षमा अहिले पनि छु। नमर्दासम्म त्यो मेरो एजेन्डा हो।
जस्तै त्यही यही कुरामा माधव नेपालले चाहिँ हामीले चाहिँ बामदेव कमरेड हाम्रो पार्टीमा आउनुहोस् भनेर इच्छा गरेको, तर उहाँ आफै उता लाग्नुभयो, पाटो बिराउनु भयो भनेर पटक पटक भनिरहनु भएको छ। यही विषयमा चाहिँ के हो?
उहाँले भन्नुहुन्छ आउँछु भनेर, उहाँले पनि आइहाल्नुभयो भनेर भन्नुभएको थिएन, मैले पनि आउँछु भनेको थिएन। म उहाँसित वार्ता गरेर फर्केर आउँदाखेरि पत्रकारहरूले सोधे, हामी नजिक छौँ, नजिक छौँ भन्नुको अर्थ यही प्रक्रियाबाट चाहिँ गयो भने हामी चाँडै एकीकृत पनि हुन सक्नेछौँ भनेर मैले भनेको थिएँ। त्यसलाई एकीकृत भइहाल्यो, हामी सकियो, अब भइहाल्यो भनेर चाहिँ अब नेपालका मिडियाले त्यस्तो किसिमको काम पनि गरिहाल्छन्, खै किन गर्छन् थाहा छैन, तर नभएको पनि भनिहाल्छन्। र हामी बाँकी यति होला, यो मिलिमिटर छ कि कति छ, यति पनि भएन भने त्यो आगो बल्छ,
झिल्का चाहियो।
उहीसम्म जाने झिल्का चाहियो नि त। त्यस भएर बाँकी थोरै थियो, त्यो थोरै बाँकी भएको अवस्थामा हाम्रो भित्र रहेका, पार्टीभित्र रहेका साथीहरूले एमालेसितै जानुपर्छ, एमालेमै जानुपर्छ, केही पनि पाइन्न भने पनि एमालेमा गएर सदस्य भएर बस्नुपर्छ, त्यहीँ मरौँला, त्यहीँ जे गर्ने गरौँला भनेर मलाई चाहिँ प्रेसर दिन थाल्नुभयो। ल हुन्छ त नि जाउँ त भनेर नि एमालेमा जान्छु भनेर भनेको। केपी ओलीले टाइम दिनुभयो, 8 बजी आउनु भन्नुभएको थियो, 8 बजी पुगेँ। उहाँले 9 बजी टाइम दिनुभयो, 1.5 घन्टा उहाँले नै बोल्नुभयो। मैले 2 मिनट 3 मिनट जति बोलेँ होला। तपाईँले भन्नुभएका जति आरोपित छन् तिनी मैले मान्दैन, पार्टीमा ल्याउनुको निम्ति तपाईँले जे भन्नुभएको छ त्यो सबै मैले मान्छु भनेर आएको।